अब संसारकै दोस्रो ठुलो चिया आयातक मुलुक हो। यहाँ विशेष गरी पूर्वी अफ्रिकाका मुलुकहरू केन्या, उगान्डाबाट चाहिँ चिया आइरहेको धेरै ठुलो मात्रामा र मुख्य सप्लायर पनि त्यहीँबाट भएका थिए। नेपालबाट केही वर्ष, धेरै वर्ष अगाडि चाहिँ भएको, तर सानो परिणाममा धेरै ठुलो मात्रामा भएन र त्यो चाहिँ टुटेको थियो, त्यो लामो अवधिसम्म टुटेको थियो। मैले आइसकेपछि यहाँको व्यापारी कारोबारीहरू छ, टी एसोसिएसन भन्ने छ व्यापारीहरूको, आयातकहरू र डिस्ट्रिब्युटरहरूको संस्था, उहाँको पदाधिकारीहरूसँग पटक पटक छलफल वार्ता गरिसकेपछि यहाँको सूचना संवाद चाहिँ नेपाली व्यापारी चिया उत्पादकहरूसँग सेयर गरेपछि दुवैतर्फ एउटा चाहिँ नेगोसिएसन, एउटा समझदारीमा आयो र अहिले प्रारम्भिक रूपमा लगभग 1 लाख केजी चिया चाहिँ नेपालबाट पाकिस्तान निर्यात भएको छ।
यो चाहिँ कति महिनाको अवधिमा हो?
साथै मैले नेपाली यो विगत 6 महिना भनौँ न,
हजुर।
6 महिना जस्तैमा चाहिँ 1 लाख केजीको करिब करिब ठ्याक्कै, अब कहिले बोराको हिसाब हुन्छ कहिले केजीको, त्यसो हुनाले 1 लाख केजीको हाराहारीमा अहिले एक्सपोर्ट भएको छ नेपालबाट पाकिस्तान। अब निर्यात गर्नलाई असुविधा भन्ने त केही लाग्दैन, किनभने मेरो विचारमा नेपालबाट नेपाली चिया जर्मन, रुस लगायत पश्चिमी मुलुकका हरूमा पनि गइरहेछ, त्यही रुटबाट, भारतकै रुटबाट जाने हो, पाकिस्तानमा आउन नसक्ने भन्ने होइन। जसरी अरू मुलुकमा जान्छ त्यसरी नै जाने हो, त्यसलाई छैन। अब सामान्य हामीले भारतीय रुट प्रयोग गर्दाखेरि अरूलाई जस्तो असुविधा जे हुन्छ त्यस्तै रूपमा पाकिस्तानमा आउने माल वस्तुलाई पनि होला। यो हाम्रो चिया चाहिँ भारतमा उपभोग हुने होइन कि पाकिस्तानमा निर्यात हुने हो नेपालबाट तेस्रो मुलुकमा, त्यसो हुनाले मलाई त्यस्तो लाग्दैन। अब व्यापारी मैले चाहिँ मुख्य अहिले देखेको चाहिँ नेपाली र पाकिस्तानी चिया उत्पादक र आयातकर्ताहरूको चाहिँ एउटा संयुक्त बैठक मिटिङ सिटिङ गर्न सकियो भने उहाँहरूको आफ्नो कन्सर्नहरू पनि डाइरेक्टली राख्न सक्नुहुन्छ। त्यसले चाहिँ एउटा ठुलो अवसरहरू चाहिँ सिर्जना गर्छ। हामी कहाँ वार्षिक चाहिँ 3 करोड केजी चिया उत्पादन हुन्छ नेपालमा लगभग, र पाकिस्तानले वर्षको 17 करोड केजी चिया आयात गर्छ, उपभोग गर्छ। भनेपछि हाम्रो सम्पूर्ण चिया उत्पादनै पाकिस्तानमा पठायो भने नि यहाँ असीमित बजार छ चियाको सन्दर्भमा। मेरो प्रयास चाहिँ जति सकिन्छ, किनभने हाम्रो चियाको चाहिँ जहिले पनि बजार एउटै मुलुकमा अथवा दुईटा मुलुकमा मात्रै हुँदाखेरि त्यहाँ त्यो मुलुकमा सिर्जना हुने कुनै पनि असुविधाले चाहिँ चियाको मार्केट उत्पादनलाई नै, सारा चक्र सिस्टमलाई नै अवरोध गर्न सक्ने देखिएको हुनाले यसलाई डाइभर्सिफाई गर्न सक्नु, पाकिस्तान मुलुकहरू जस्तो ठुलो मुलुक जुन ठुलो आयातकर्तासँग हाम्रो व्यापारिक सम्पर्क, चियाको सम्पर्क स्थापना भयो भने यसले निरन्तरता पाउँदा नेपाली चिया सेक्टरलाई ठुलै सहयोग हुन्छ।
नेपाली चिया पाकिस्तानमा बेच्दाखेरि हामीलाई अन्त बेच्दाभन्दा फाइदा पनि हुन्छ?
अब यो कुरो चाहिँ व्यापारीहरूले भन्नु पर्यो, उहाँहरूले चाहिँ कतिमा अरू मुलुकलाई बेचिरहनु भएको थियो, यहाँ कतिमा बेचिरहनु भएको छ भन्ने कुरो चाहिँ, किनभने अब यो चाहिँ आयातक निर्यात खरिदकर्ता र विक्रेता बिचको कुरो नेगोसिएसन, त्यसको क्वालिटी हुन्छ, त्यसको चाहिँ तपाईँको प्याकिङको कुराहरू हुन्छ, डेलिभरीको कुराहरू हुन्छ, यी विभिन्न कुराहरूले निर्धारण गर्छ त्यो चाहिँ। तर मलाई लाग्छ उहाँहरूलाई अरू मुलुकमा पठाउनुभन्दा पाकिस्तानमा पठाउँदा पक्कै पनि राम्रै आय हुन्छ होला र दाम पनि राम्रै हुन्छ होला र उहाँहरू पनि उत्साहित हुनुहुन्छ।
पाकिस्तानको व्यापारीहरू चाहिँ नेपालको चियाप्रति किन आकर्षित देखिएका हुन्? यो सस्तो पर्ने भएर हो?
होइन, पहिले पहिले धेरै सस्तो पनि हो, एउटा फरक क्वालिटीको पनि। उहाँहरूले एकै खालको मात्रै धेरै जसो पाकिस्तानमा यहाँ आउने चियाहरू भनेको केन्या, युगान्डाको मात्रै छ धेरै जसो ठुलो मात्रामा। नेपालको चिया चाहिँ अलिक फरक टाइपको भएको हुनाले त्यसले पनि एउटा आकर्षण दिएको मेरो चाहिँ अनुभव त्यो छ।
हामीले बेच्न सक्यौँ भने पाकिस्तानले चाहिँ नेपालको धेरै चिया लान सक्ने सम्भावना पनि तपाईँले देख्नु भएको छ?
मैले भनिगएँ नि, पाकिस्तान वर्षको 17 करोड केजी चिया उपभोग गर्छ लगभग। अब हाम्रो त पूर्ण क्षमताको भए जति हामीले हाम्रो उत्पादन हुने सारा चिया नै पाकिस्तान निर्यात गर्न सक्ने सम्भावना छ।
तपाईँसँग भएको कुराकानीमा चाहिँ त्यहाँका व्यापारीहरूले अहिले तत्कालै चिया लानको लागि केही अप्ठ्यारोहरू भएको गुनासो गरेका छन् कि छैनन्?
छैन, यहाँको पाकिस्तानी चियावालाहरूले, आयातकर्ताहरूले त्यस्तो खास केही पनि गुनासो गरेका छैन।
त्यसो भए यसको सम्भावना चाहिँ अझै राम्रो देखिन्छ।
देखिन्छ। यसलाई निरन्तरता दिएदेखि राम्रो हुने थियो। दुई देश बिचको चाहिँ व्यापारिक कारोबार सम्बन्ध चाहिँ राम्रो सुदृढ भएर जाने थियो।
ए, यो तपाईँले उल्लेख गरेको यो दुई पक्ष बिचको बैठक छलफल गर्ने कुरा चाहिँ केही अगाडि बढेको छ?
दुवैतर्फबाट कुरो भइरहेछ। मैले नेपाली चिया विक्रेताहरू उत्पादकहरूसँग पनि सम्पर्कमै छु। उहाँहरूलाई पनि मैले पाकिस्तान भ्रमण गर्नलाई चाहिँ आग्रह गरिरहेको छु र उहाँहरू पनि उत्साहित हुनुहुन्छ। साथै पाकिस्तानीहरू पनि नेपाल भ्रमण गर्न उत्साहित छन्, उनीहरू पनि कुरो भइरहेछ उनीहरूसँग पनि।